रवि लामिछानेको जब उनी पार्टी जेलमा परे, जब उनको गतिविधि अलिक खुम्चिएको अवस्था थियो, पार्टीको भविष्य के हुन्छ भनेर सबै चिन्तित भएको अवस्था, पार्टीका कार्यकर्ताले उनीहरूलाई मोबिलाइज गराउन, उनीहरूलाई चाहिँ के अरे एकदम बडो बडो कार्यगत रूपबाट अगाडि बढाउनलाई चाहिँ र यो हस्ताक्षर अभियान चलाइयो र त्यसले चल्दा गर्दा नयाँ पुस्तामा नयाँ युवा जो पुराना पार्टीबाट आजित भएको छ उनको चाहिँ बढी चाख यसमा बढ्न गयो, जनताको ध्यान आकर्षित गर्ने काम पनि त्यसले गर्यो।
निराश कार्यकर्ता।
तर पुराना पार्टीको लागि के भयो भने यो एउटा गिमिकले गर्दा कहीँ भोलिको 84 चुनावमा हामी अनपपुलर हुन्छौँ कि, हामीलाई चाहिँ हामी पहाडी पनि हौँ भन्ने डर गरेको यो राजनीति हो, यस्तो गर्नु हुँदैन भनेर विरोध गर्नु स्वाभाविक हो। उसको पपुलारिटी गेन गाउँ गाउँमा रविलाई अन्याय पर्यो, गर्यो, राजनीतिक रूपबाट अन्याय गर्यो भनेर पार्टी विरुद्ध अहिले चाहिँ गठबन्धनको सरकारको विरुद्धमा जसले उसले मुभमेन्ट जुन चलाएको छ त्यसबाट चाहिँ भोलिको चुनावलाई आफ्नो पार्टीलाई अझै माथि लानलाई या आफ्नो पार्टीको हैसियतलाई बढाउनुको लागि काम गर्यो होला र त्यसले केही प्रभाव पनि पार्यो। भोलि आज रवि लामिछानेको एउटा समूह आएका छन् पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी, भोलि अरू पनि आयो भने हुनसक्छ। अहिले बालेन शाह, कुलमान घिसिङ, बालेन शाह यस्ता व्यक्तिहरू मिलेर अर्को एउटा समूह बनाएर पनि आउन सक्छन्।
कुलमान घिसिङ, बालेन शाह,
त्यसपछि जनताको ध्यान आकर्षित पनि गर्न सक्छन्। अब यसले के देखाउँछ भने मिसन 84 हिजो अस्तिको निर्वाचन जस्तो पार्टी जे भयो भने पार्टीलाई भोट आउँछ भनेर ढुक्क पर्ने अवस्था छैन। या त पार्टीले रूपान्तर गरेर यी पुराना पार्टीले नयाँ पुस्तालाई दिनु पर्यो। केवल रवि लामिछाने या नयाँ पार्टी मात्रै होइन, पुरानो पार्टीले पनि यदि आउँछन् र नेपाली कङ्ग्रेसलाई माया गर्ने छन् भने पनि त्यो ती नेपाली कङ्ग्रेसका चाहिँ समर्थक जसले नयाँ अनुहारको चाहिँ अपेक्षा गरेका छन् त्यो अपेक्षा अनुसार पार्टीले त्यही पुरानो अनुहारलाई फेरि टिकट दियो भने यही पार्टीको भोट पनि नजान सक्छ।
नयाँ अनुहारहरू।
त्यसको ज्वलन्त उदाहरण भनेको चाहिँ चितवनको इलेक्सन हो। चितवनको इलेक्सन एकचोटि त चाहिँ बहुमतै ल्याएर राम्रै जितेको थियो, पछि रवि लामिछानेको फेरि पासपोर्ट काण्डले उसको चाहिँ संसद गयो, तर जनताले झन् त्योभन्दा बढी दिए, तर त्यो भोट गर्दा रवि लामिछाने मात्रै होइन नि।
फेरि आएर फेरि
अर्थ के हो भने नेपाली कङ्ग्रेस एमाले सबैको भोट तानेको छ। हिजो मात्र म चितवन गएर आएर जनताले के पनि भने म कुरा गर्दा हामीलाई त अब रवि लामिछानेले भोट दिने या नयाँ चाहिँ अनुहारलाई भोट दिने त हामीलाई गाह्रो भएन नि त। हाम्रै नेताले हिजोसम्म सिद्धान्तको राजनीति गरेको पार्टीले एउटाको टिकट अर्को पार्टीको मान्छेले दिए भनेर हामीलाई बानी बिगारिसके। नेताले भने त कङ्ग्रेसको मान्छेले माओवादीले दिएका छन्, माओवादीको लागि कङ्ग्रेस दिएका छन्।
कङ्ग्रेस र माओवादीको गठबन्धनले
जब नेताले आफ्नो स्वार्थको लागि आफ्नो पार्टीको भोट अर्को पार्टीको नेतालाई दिए भनेर सिकाउँछ र त्यो सिकेका छन् भने हामीले पार्टीले नेताले भनेको किन मान्नु पऱ्यो नि त, हामी अर्कोलाई पनि दिउँ नि त। हाम्रो त्यो आदर सचेत भएका, एकदमै सचेत भएका छन्।
सचेत भएका छन् जनता, जागृत।
त्यसैले यसलाई अब रवि लामिछानेको एकदम जित्यो, अब एकदम उनी एकदम निष्कृष्ट नेता हो र उनी पार्टी जित्छ भन्ने होइन, तर यी पुराना पार्टीलाई सशक्त रूपबाट चाहिँ प्रतिवाद गर्ने चुनौती चाहिँ पस्किएको छ।
चुनौती एउटा पस्किएको छ।
गाउँ गाउँमा गएर आफ्ना नेता आफ्नो पार्टीको सम्बन्धमा जुन इस्यु उठाउँछन् एउटा राजनीतिक मुभमेन्टको रूपबाट लिनुपर्छ र यो चाहिँ के भने सरकार विरुद्ध सरकारले चाहिँ निष्पक्ष रूपबाट चाहिँ काम कारवाही गरेको छैन, बदलाको भावना दिएको छ। अदालतको मुद्दा त पर्यो, अब अदालतले निर्णय गर्छ, तर यो जहाँ तक अदालतलाई सिधै अदालतलाई दोष नदिएर सरकारलाई मात्रै केन्द्रित गरेर यदि हस्ताक्षर गरिएको छ भने यसले अदालत मान्य हुँदैन। साथसाथै यस्तो हस्ताक्षरले हुन त अहिले त 30 लाखले साइन, 29 लाखले साइन गर्यो भन्छ, त्यो एउटा चाहिँ उसको पपुलारिटी गेन गाउँ गाउँमा रविलाई अन्याय पर्यो, गर्यो, राजनीतिक रूपबाट अन्याय गर्यो भनेर पार्टी विरुद्ध अहिले चाहिँ गठबन्धनको सरकारको विरुद्धमा जसले उसले मुभमेन्ट जुन चलाएको छ त्यसबाट चाहिँ भोलिको चुनावलाई आफ्नो पार्टीलाई अझै माथि लानलाई या आफ्नो पार्टीको हैसियतलाई बढाउनुको लागि काम गर्यो होला र त्यसले केही प्रभाव पनि पार्यो होला। तर यो हस्ताक्षरको कारणले अदालतमा परेको मुद्दामा न्यायाधीशले गर्ने निर्णयमा कुनै तात्विक पर्नु पनि हुँदैन, पर्दैन पनि।
कुनै पनि प्रभाव पर्दैन।
किनभने अदालतले उसको पपुलारिटी कति छ, उसलाई जनताले कति समर्थन गर्छ कति गर्दैन भन्ने आधारले मुद्दाको निरूपण गर्ने होइन। अदालतको न्यायाधीशले फाइल प्रमाण तथ्य बहस सुनेर तथ्य र प्रमाणको आधारबाट नै हामीले एउटा निष्पक्ष भएर निरूपण गर्ने हुनाले यो घटनाक्रम अदालतको फैसलाको लागि
यसले असर पुर्याउँदैन। रवि लामिछानेको आदेश अब जे पनि आउला अहिलेसम्म विचाराधीनमा, त्यो आदेश आउने क्रममा चाहिँ यो हस्ताक्षर अभियानले त्यसमा प्रभाव पार्दैन।
पर्दैन, पर्दैन, पर्दैन। अहिले आदेश आउने कामै छैन, आदेश भएर ऊ चुनाव परिसक्यो। अब अहिले तत्काल अदालतले फैसला त अब 1 वर्ष 1.5 वर्ष लाग्ला, हुँदैन।
जुन फैसला आउँछ नि, त्यो आउने क्रममा चाहिँ यो हस्ताक्षर अभियानले
भोलि यो मुद्दा चल्दाखेरि हस्ताक्षर नै अरू कारणले पनि पपुलर भयो रवि भनेर नाम चल्यो एकदम जताततै उसको बारेमा उसलाई अन्याय पर्यो अन्याय पर्यो भनेको कारणले अदालत पर्ने हो नि त, अन्याय त पर्यो भन्ला नि
भनेपछि यो किसिमका यो दलका नेताहरूले, विशेष गरी अहिले सत्ता पक्षमा भएका दलका नेताहरूले जुन किसिमको टिका टिप्पणी गरेर हस्ताक्षर गर्नेहरूले ठुलै गल्ती गरिरहेका छन्, यसको परिणाम उनीहरूले निकट भविष्यमा भोग्नुपर्छ भन्ने किसिमका अभिव्यक्तिहरू दिँदै हिँडेका छन्, त्यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
हो। यो अभिव्यक्ति चाहे सिग्नेचर क्याम्पेनको जुन हस्ताक्षर अभियानको रूपले जुन होस् या त्यसको प्रतिकार गर्ने होस्, यी दुवै राजनीतिक दृष्टिकोण हुन्। राजनीतिक दृष्टिकोण यस अर्थले हो कि यी रवि लामिछानेको जब उनी पार्टी जेलमा परे, जब उनको गतिविधि अलिक खुम्चिएको अवस्था थियो, पार्टीको भविष्य के हुन्छ भनेर सबै चिन्तित भएको अवस्था, पार्टीका कार्यकर्ताले उनीहरूलाई मोबिलाइज गराउन, उनीहरूलाई चाहिँ के अरे एकदम बडो बडो कार्यगत रूपबाट अगाडि बढाउनलाई चाहिँ र यो हस्ताक्षर अभियान चलाइयो।
निराश कार्यकर्ता।
र त्यसले चल्दा गर्दा नयाँ पुस्तामा नयाँ युवा जो पुराना पार्टीबाट आजित भएको छ उनको चाहिँ बढी चाख यसमा बढ्न गयो, ध्यान जनताको ध्यान आकर्षित गर्ने काम पनि त्यसले गर्यो। तर पुराना पार्टीको लागि के भयो भने यो एउटा गिमिकले गर्दा कहीँ भोलिको 84 चुनावमा हामी अनपपुलर हुन्छौँ कि हामीलाई चाहिँ हामी पहाडी पनि हौँ भन्ने डर गरेको यो राजनीति हो, यस्तो गर्नु हुँदैन भनेर विरोध गर्नु स्वाभाविक हो। त्यसैले अहिले स्थापित पार्टीले विरोध गरेकोलाई पनि अन्यथा लिन मिलेन, किन राजनीतिक दृष्टिकोणबाट भएको कुरा हो र उनले गरेको हस्ताक्षर गरेको कुरालाई पनि अन्यथा लिनुपर्ने कुरा होइन। यो त राजनीतिक गति हो। राजनीतिक पार्टी भइसकेपछि भोलि 84 चाहिँ विरोधको लागि विरोध र भोलि त्यति मात्र होइन, भोलिको चुनावीमा जनतामा आफ्नो विश्वासलाई बरकरार राख्न पुरानो पार्टी पनि प्रयत्नशील छ, नयाँ युवालाई समेटेर हिँडेको नयाँ पार्टी पनि प्रयत्नशील छ।
विरोधका लागि विरोध।
तर एउटै कुरा के छ भने अहिलेको राजनीतिमा के भने पुरानो पार्टीमा धेरै अनुभव छ, उनको राष्ट्रिय सञ्जाल बलियो छ, यी नयाँ पार्टीको चाहिँ राष्ट्रिय सञ्जाल बलियो छैन र
तर 29 लाख हस्ताक्षर आउनु भनेको चान्चुने कुरा होइन। यही समानुपातिक मतमा परिणत हुने हो भने त करिब करिब समानुपातिकमा पहिलो दल बन्न सक्ने सम्भावना रासोपाले त प्रचुर देखायो।
राष्ट्र राख्नु पनि सक्ला। तर यही सिग्नेचरकै कारणले अब एकदम पपुलर भयो, भोलि तत्काल चुनाव जित्छ भन्ने कुरा हो। एउटा जनताको आकर्षण बढ्दो छ, त्यसलाई अझै कसरी व्यवस्थित गरेर भोलि चुनावमा जाने एउटा कुरा छ, एउटा राजनीतिक एउटा मुद्दा बनाएर अगाडि बढ्ने एउटा कुरा छ। चुनाव भनेको भोट हाल्ने कुरा हो, विभिन्न र 2000 हाल्न पनि सक्छन्, नहाल्न पनि सक्छन्।
हस्ताक्षर गर्नेले भोट पनि हाल्ला नि, अब नहाल्ला नि यसरी
सबैले के हुन्छ भने राष्ट्रमा समर्थन नगरे पनि यसलाई अन्याय परेको छ है भनेर चाहिँ एउटा चाहिँ आफ्नो चाहिँ विवेक प्रयोग गरेर सहानुभूति व्यक्त गरेको पनि हुनसक्छ।
सहानुभूति।
सहानुभूति व्यक्त गर्दैमा भोटै आउँछ भन्ने होइन, तर 29 लाख भोट आउनु भनेको यो पार्टीको लागि र अहिलेको अवस्थामा यसले
अहिलेका विद्यमान पुराना भनिएका राजनीतिक दलहरूलाई त यसले ठुलै खतराको घन्टी बजेको हुनुपर्छ।
हुनुपर्छ। त्यति मात्र यसले अर्को एउटा इन्डिकेट के गर्यो, के कुरा देखाउन थाल्यो भने अबको निर्वाचनको नयाँ पद आउँदाखेरि भोलि आज रवि लामिछानेको एउटा समूह आएका छन् पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी, भोलि अरू पनि आयो भने हुनसक्छ। अहिले बालेन शाह, कुलमान घिसिङ, बालेन शाह यस्ता व्यक्तिहरू मिलेर एउटा अर्को एउटा समूह बनाएर पनि आउन सक्छन्।
कुलमान घिसिङ, बालेन शाह,
त्यसपछि जनताको ध्यान आकर्षित पनि गर्न सक्छन्। अब यसले के देखाउँछ भने मिसन 84 हिजो अस्तिको निर्वाचन जस्तो पार्टी जे भयो भने पार्टीलाई भोट आउँछ भनेर ढुक्क पर्ने अवस्था छैन। या त पार्टीले रूपान्तर गरेर यी पुराना पार्टीले नयाँ पुस्तालाई दिनु पर्यो र
भनेपछि फरक ढङ्गले एउटा नयाँ नतिजा, नवीन अनुहारहरू संसदमा देखिने प्रबल सम्भावना 84
आउन् भन्ने जनताको चाहना छ। र त्यो नवीन केवल रवि लामिछाने या नयाँ पार्टी मात्रै होइन, पुरानो पार्टीले पनि यदि आउँछन् र नेपाली कङ्ग्रेसलाई माया गर्ने छन् भने पनि त्यो ती नेपाली कङ्ग्रेसका चाहिँ समर्थक जसले नयाँ अनुहारको चाहिँ अपेक्षा गरेका छन्, त्यो अपेक्षा अनुसार पार्टीले त्यही पुरानो अनुहारलाई फेरि टिकट दियो भने यही पार्टीको भोट पनि नजान सक्छ।
नयाँ अनुहारहरू
त्यसको ज्वलन्त उदाहरण भनेको चाहिँ चितवनको इलेक्सन हो। चितवनको इलेक्सन एकचोटि त चाहिँ बहुमतै ल्याएर राम्रै जितेको थियो, पछि रवि लामिछानेको फेरि पासपोर्ट काण्डले उसको चाहिँ संसद गयो, तर जनताले झन् त्योभन्दा बढी दिए, तर त्यो भोट गर्दा रवि लामिछाने मात्रै होइन नि।
फेरि आएर फेरि
अर्थ के हो भने नेपाली कङ्ग्रेस एमाले सबैको भोट तानेको छ। हिजो मात्र म चितवन गएर आएर जनताले के पनि भने म कुरा गर्दा हामीलाई त अब रवि लामिछानेले भोट दिने या नयाँ चाहिँ अनुहारलाई भोट दिने त हामीलाई गाह्रो भएन नि त। हाम्रै नेताले हिजोसम्म सिद्धान्तको राजनीति गरेको पार्टीले एउटाको टिकट अर्को पार्टीको मान्छेले दिए भनेर हामीलाई बानी बिगारिसके। नेताले भने बेला कङ्ग्रेसको मान्छेले माओवादीले दिएका छन्, माओवादीकोलाई कङ्ग्रेसले दिएका छ।
कङ्ग्रेस र माओवादीको गठबन्धनले
जब नेताले आफ्नो स्वार्थको लागि आफ्नो पार्टीको भोट अर्को पार्टीको नेतालाई दिए भनेर सिकाउँछ र त्यो सिकेका छौँ भने हामीले पार्टीले नेताले भनेको किन मान्नु पऱ्यो नि त, हामी अर्कोलाई पनि दिउँ त। हाम्रो त्यो आदर सचेत भएका, एकदमै सचेत भएका छन्।
सचेत भएका छन् जनता, जागृत,
त्यसैले यसलाई अब रवि लामिछानेको एकदम जित्यो, अब एकदम उनी एकदम निष्कृष्ट नेता हो र उनी पार्टी जित्छ भन्ने होइन, तर यी पुराना पार्टीलाई सशक्त रूपबाट चाहिँ प्रतिवाद गर्ने चुनौती चाहिँ पस्किएको छ।
चुनौती एउटा पस्किएको छ।
र भोलि अझै जनताको जो सहानुभूति बटुल्दै गयो भने भोलि के थाहा धेरै ठुलो भयो
सरकार अब 84 पछिको पहिलो सरकार रासोपाको नेतृत्वमा नहोला भन्न सकिन्न।
सक्दैन। यी त्यो भएन भने पनि राप्रपा लगायत अन्य नयाँ दल, नयाँ समूहहरूले पर्याप्त मात्रामा भोट चाहिँ प्राप्त गर्छ।
अब जसरी यो हस्ताक्षर अभियानकै कुरा चलिरहँदा एउटा राज्यले या त भनौँ अदालतले चाहिँ रवि लामिछानेलाई पीडक मानेको हो, पीडित त तमाम सहकारी पीडितहरू हुनुहुन्छ। अब पीडककै पक्षमा हस्ताक्षर अभियान उहाँका पार्टीबाट चलिरहँदा यसले पीडितका मनमा के कस्तो अवस्था सिर्जना गर्ने हो? त्यो बाहेक पनि अब भोलिका दिनमा मुद्दा तमाम व्यक्तिहरूले लागेका छन्। माधव कुमार नेपालले पनि यसै गरी हस्ताक्षर अभियान चलाउने हो भने टोपबहादुर रायमाझीका कुरा आए, हस्ताक्षर अभियान चल्यो पनि केही उहाँका गृह जिल्लामा भयो भने के गर्ने भन्ने कुरा एउटा ठुलो प्रश्न यति बेला छ कि।
म सुन्नु न, मलाई एउटा समस्या छैन। मैले जहिले पनि रविजीको या चाहिँ कानुनी पाटोको विश्लेषण या विवेचनात्मक दृष्टिकोण व्यक्त गर्दाखेरि मैले कुनै पक्ष लिएर गरेको छैन। आजको दिनमा पनि मैले रवि लामिछानेको मुद्दालाई लिएर जुन कानुनी संवैधानिक व्याख्या गर्दा म रविको लयर भएर गरेको होइन, म रविको लयर पनि होइन, तर कानुनलाई, संविधानलाई र नीतिलाई न्यायलाई गलत तरिकाबाट, कानुनलाई गलत तरिकाबाट प्रयोग गर्नु हुँदैन।
हजुर, होइन,
भला मान्छे गलतै भए पनि कानुन चाहिँ सही तरिकाबाट प्रयोग गर्नुपर्छ भन्ने मान्यता राखेँ। आज रवि लामिछाने ठिक वा गलत होला, भोलि अदालतले फैसला गर्ला, त्यो आफ्नो पाटो छ। तर कुनै मान्छे गलत छ भन्ने कारणले कानुन पनि गलत लगाइयो भने त्यो गरेको ठिक छ भन्नु हुँदैन। आज जुन हतियारले भोलि रविलाई हानेको छ त्यो गलत हतियार भोलि तपाईँलाई पनि लाग्न सक्छ, मलाई पनि लाग्न सक्छ। त्यो विधि र पद्धति चाहिँ उल्लङ्घन भएकोमा नि मेरो विरोध हो। विधि र पद्धति उल्लङ्घन हुँदैन। जहाँ तक अब रवि लामिछानेको सन्दर्भमा जुन प्रश्न उठाउनु भयो, उसलाई के भन्नुभयो अरे अहिले उसले
जसरी अब पीडक मानेको छ नि त
ए हो पीडक। सुरु सुरुमा सरकारले जब चाहिँ सहकारी ठग गर्ने संलग्न भएका सहकारी ठगीमा संलग्न व्यक्तिलाई जुन कारवाही चलायो, जनतामा के विश्वास थियो भने जसले ठगीमा सहकारीमा लागेका छन् त्यसलाई पनि कारवाही गरेको छ, तर कारवाहीले मात्रै हाम्रो असुल उपर हुँदैन, हामी पीडितलाई पनि केही गर्ला भन्ने विश्वास थियो। तर अहिले 1 वर्षदेखि 1.5 वर्षमा पीडितको असुल उपर गर्नुमा सरकारले जुन किसिमको जागरुकता देखाउनु पर्छ, जसरी सहकारीमा ठग गरेको मान्छेलाई पत्ता लगाएर कारवाही गर्न चाहिँ संसदीय छानबिन समिति गठन गरेको थियो, त्यस्तै पीडकलाई कसरी राहत दिन सकिन्छ र कसरी लिन सकिन्छ भन्ने कुरा छानबिन समिति गठन गर्न सकिँदैन। एउटा निकाय बनाएर तुरुन्तै अहिले उनीहरू चाहिँ पीडितको राहतको लागि असुल उपर गर्न किन लागेन? यसले के देखाउँछ? अहिले लागेको छैन, सरकार ढिलो भइरहेको छ। जति ढिलो असुल उपर गर्नुभयो उति नै सहकारीको सम्पत्ति हिनामिना भएको हुनाले पीडकले पाउन सक्ने सम्भावना अझ घट्दै गएको छ। त्यसैले यसले के देखिन्छ भने राजनीतिमा या सहकारी ठगीमा के
रविलाई थुन्दैमा सहकारी पीडितले आफ्नो रकम पाउँछन् भन्ने छैन।
पाएन, त्यो छैन। यसले के देखायो गर्नु पर्थ्यो सरकारले, नगर्दा सरकार के गर्छ भने खालि पीडितलाई चाहिँ सहकारीको बहानामा केही व्यक्तिलाई थुनी र बदला लिने मात्रै हो। सरकारको नियत चाहिँ त्यो पीडकलाई पनि सहयोग गरी सहकारीको समस्यालाई आमूल रूपबाट चाहिँ परिवर्तन गरेर भोलिका दिनमा चाहिँ यस्ता पीडित व्यक्ति नहुन् भन्ने चाहना रहेनछ भन्ने शङ्काको घेरामा उठेको छ। त्यसैले आजको दिनमा जसरी सहकारी ठगीमा कारवाहीमा परेका मान्छेलाई थुनेर जसरी मान्छे सरकारले गरेको त्यत्तिकै रूपबाट सशक्त रूपबाट सरकारले पीडकको असुल उपरि सहकारीमा पैसा डुबेका मान्छेहरूको लाखौँ करोड डुबेका छन्, त्यसलाई असुल उपर गर्न के गर्नुपर्छ भन्ने कुरामा आज पनि सरकार लाग्नुपर्ने छ, लागेको छैन। जहाँ तक अब सहकारीमा एउटा चाहिँ दुईवटा एउटा पाटो के रह्यो भने कतिपय सहकारीमा जसले सहकारी सञ्चालन गरेका छन्, जो अध्यक्ष छन्, जो कार्य समिति छन्, तिनीहरूले नै पैसा हिनामिना गरेर मुद्दा चलाइएको छ। जो ठुल्ठुला पार्टीका नेता कार्यकर्ता हो, दल सबै दलका मान्छेहरू भनौँ न चाहिँ एमालेको ऋषिकेशको श्रीमतीजीलाई भयो, उहाँलाई मुद्दा चलाइयो, तुरुन्त धरोटी उहाँ आफै सञ्चालक हुनुहुन्थ्यो।
रासोपाको मात्रै कुरा भएन, यहाँ त विभिन्न दलका सबै सम्पूर्ण दलका शीर्षस्थ नेताहरूको कुरा आयो नि त। हजुर,
अरू व्यक्तिहरूले पनि सञ्चालक मुद्दा चलाए, धरोटी दिनुपर्छ भन्ने नि मान्यता राख्ने व्यक्ति हो। तर रविजीको पक्षमा के अरे भने अहिलेसम्मको मुद्दामा रविजीले प्रत्यक्ष रूपमा चाहिँ सहकारीबाट ऋण लिनुभएको छैन।
उहाँ मेम्बर हुनुहुन्छ। तर सहकारीका पैसा घुमाउरो पाराले कम्पनीमा आएको हुनाले त्यो अप्रत्यक्ष रूपबाट त्यो कम्पनीमा आएको पैसा हिनामिना गरेको पैसा पनि सहकारी हो भनेर थुनामा राखिन्छ भने प्रत्यक्ष उहाँ चाहिँ अप्रत्यक्ष रूपबाट, प्रत्यक्ष चाहिँ होइन,
खाना चाहिँ खानु भएको, सिधै खानु भएको, यसरी खाएको होइन यसरी खाएको भन्ने कुरा हो नि।
खाएको अप्रत्यक्ष त्यो पनि खाएको भन्ने उनको हो, उनीहरूले सिधै खायो भनेन, अप्रत्यक्ष रूपबाट खायो भन्ने अर्थ लगाएर थुनेमै राख्छ भने प्रत्यक्ष खानेले चाहिँ किन तारिफमा जोडेको? प्रत्यक्ष खाने मान्छे उसलाई चाहिँ अप्रत्यक्ष रूपबाट खायो, प्रत्यक्ष खाएको छैन, घुमाउरो रूपले खायो, उनलाई थुनामा राखियो।
हो
तर प्रत्यक्ष रूपबाट खाएको मान्छेलाई त अनुसन्धान गर्दा त धरोटीमा छोडेकै छ। यसले
होइन, रवि लामिछानेलाई पनि चार चारवटा अदालतले धरोटीमा छोडेको हो नि त। तर अब एउटा अदालत, त्यसमा पनि उच्च अदालतले चाहिँ भित्रै राखेर अनुसन्धान प्रक्रिया अगाडि बढाउनु भनेर भनिसकेपछि यसमा गलत के भएर सम्पूर्ण अदालतले राजसभा या त भनौँ तिनका कार्यकर्ताले भनेको मान्नुपर्छ, तिनका अनुसारका चाहिँ आदेश दिनुपर्छ भन्ने पनि त छैन नि।
अनि सर्वोच्चले पनि व्याख्या गरिसक्यो, अब थुनामा बस्नुपर्ने कुरालाई हामीले अदालत बोलिसकेपछि अन्यथा बोल्नु मिल्दैन। आज थुनाको कुरा होइन यो, मलाई लाग्छ म उहाँको कार्यकर्ता त होइन, उहाँले जुन किसिमको यो हस्ताक्षर अभियान गर्छ केवल थुनेको कारण छोड्नुपर्छ भन्ने अर्थमा लागेको होइन।
बोल्न
त्यो भाषा छैन। यो राज्यले गलत गर्यो, हाम्रो पार्टीले दबाउनु खोज्यो, राजनीति हामी चाहिँ एकदम बायस नै देखाएको छ, गतिविधि प्रहरी सरकारका निकायहरू चाहिँ यस्ता गरेका छन्, यसको विरोध छ भनेर त्यसको विरोध गर्ने आफ्नो प्रचार प्रसार चाहिँ जनमानसमा ल्याएर जनताको सहानुभूति बटुल्ने कुरा हो, जुन कुरामा राष्ट्रिय स्वतन्त्र पार्टी सफल भएको जस्तो लाग्छ।
राज्य विरुद्धको प्रतिशोध भन्ने
र यो
भनेपछि अहिले के हदसम्म सफल भएको
छ, भविष्य के हुन्छ थाहा छैन।
थाहा छ? आजसम्मको दिनमा 29 लाख हस्ताक्षर सङ्कलन गर्दासम्म
राजनीतिको प्रति आजको समाजमा एक घटना थियो, रवि लामिछाने 4वटा जिल्ला मुद्दा उनको पपुलारिटी धेरै घटेको थियो, राष्ट्रिय स्वतन्त्र पार्टी पनि धेरै डिफेन्सिभ अवस्थामा पुगेको थियो भने आज राष्ट्रिय स्वतन्त्र पार्टी फेरि बिस्तारै जगमगाएको छ र यसले चाहिँ उसलाई गरेको छ।
हस्ताक्षर अभियानका कारणले नै यो उप
उता गभर्मेन्टको चाहिँ जुन चाहिँ सरकार, गठबन्धन सरकार जनताको हितभन्दा नि स्वार्थमा जुन बाध्य विभिन्न कुराहरू, विधेयकका कुराहरू, कानुनका कुराहरू, नयाँ नयाँ जुन विवादहरू उठाएका छन्, यो चाहिँ भ्रष्टाचारका इस्यु छन्, त्यसले गर्दा चाहिँ जनताप्रति उत्तरदायीपूर्ण ढङ्गबाट यो गठबन्धन सरकारले गरेको छैन भने जनताको आक्रोश बढ्ने, यतातिर उता सहानुभूति बढ्दा उसलाई फाइदा भइरहेछ।
रासोपालाई यसको फाइदा, यो सरकारको कार्य सम्पादनका कारणले चाहिँ रासोपालाई प्रत्यक्ष रूपमा फाइदा भयो।
यसको दुवै यतातिर यता चाहिँ सिग्नेचरको अभियान भइरहेछ, उतातिर गभर्मेन्टप्रति चाहिँ अझ प्रतिशोध या गभर्मेन्ट
रणनीतिक हिसाबमा चाहिँ रासोपा अहिले सफल भएको चाहिँ
भएको छ। राजसभा मात्रै होइन, अहिलेको अवस्थामा यदि नयाँ युवा समूहहरू आउँछन् भने उनीहरूलाई पनि फाइदा हुने अवस्था हुनसक्छ, किनभने परिवर्तनको आवश्यकता जनताले महसुस गरेका छन्। अहिलेको पुराना पार्टी परिवर्तनको चाहना छैन, आफ्नै शक्ति कब्जामा केन्द्रीकृत भएको हुनाले त्यो अवस्थाले गर्दा चाहिँ यसमा हुने अवस्था देखाइन्छ।
त्यही त। अब अहिलेसम्मको कुरा हेर्दाखेरि विभिन्न व्यक्तिहरू हस्ताक्षर अभियानमा संलग्न भएको देखिन्छ। उच्च पदस्थ कलाकारहरूदेखि लिएर पूर्व पदाधिकारी, पूर्व प्रधानमन्त्री, प्रतिनिधि सभाका सांसददेखि लिएर तमाम व्यक्तिहरूले हस्ताक्षर अभियानमा ऐक्यबद्धता जनाउनु भएको छ। यसले पनि त कहीँ केही हदसम्म अदालतको अवहेलना, कानुन बुझेका व्यक्तिहरू, पूर्व न्यायालयका व्यक्तिले पनि हस्ताक्षर गर्नुभएको छ भनेपछि कहीँ कतै उहाँले पनि
यसलाई कानुनी रूपबाट लिँदैन, लिउँ हस्ताक्षर कानुनी हैसियत राख्दैन। यसले के भने समर्थन भन्छ, त्यस्ता बुद्धिजीवीहरूले पनि उसलाई अन्याय परेको रहेछ है, उसलाई चाहिँ तारिफमै छोडे पनि हुन्थ्यो, अन्याय पर्यो भन्दैमा अदालतलाई माननी गरे होइन नि। म जेलमा पर्नु नपर्ने बाटो पर्ने मलाई अन्याय पर्यो, अन्याय त म खोजौँला भने अन्याय परेको छ है, उसलाई न्याय चाहिन्छ भनेर मलाई न्याय चाहियो भनेर बोल्दाखेरि अदालतलाई अन्याय गर्छ भन्नु खोजेको होइन नि, अदालतले तथ्य प्रमाण गरिन्छ। यसले चाहिँ उसलाई चाहिँ फाइदै गरेको नहुँदैन। शीघ्र आउनु 29 लाख मान्छेको हस्ताक्षर हुने बुद्धिजीवी नाम चलेका मान्छे आउँदाखेरि उसप्रतिको सहानुभूति समर्थन बढाएन हो त त्यति भन्दा पनि भोटै आउँछ भने जरुरी छैन।
अब यो पूर्व न्यायालयका व्यक्तिहरूले पनि हस्ताक्षर गर्दाखेरि चाहिँ अब यो ठुलो, त्यसमा चाहिँ अलिक ठुलो प्रश्न
ऊ न्यायालयको न्यायाधीशको हैसियतले साइन गर्न आयो होइन नि, ऊ त पूर्व न्यायाधीशको पदमा उसले व्यक्तिगत रूपबाट आयो, ऊ व्यक्तिगत रूपबाट आयो।
अवहेलना गर्नुभयो भन्ने किसिमका
मैले गान्धी पण्डित गएँ भने, मैले कुनै ठाउँमा काम गरेँ भने म प्राध्यापक होला, म व्यक्तिगत रूपबाट गएको भने मेरो पद गएको होइन नि, मैले प्राध्यापक भएर साइन गरेँ हुन्न नि।
तपाईँ जाने विचारमा हुनुहुन्छ? जानुहुन्छ? तर व्यक्तिसँगै उहाँका विगत, उहाँसँग जोडिएका कुराहरू
तर उहाँको मर्यादा भएका त्यस्तो हैसियत चाहिँ भयो, न्यायाधीश होइन, त्यो हैसियत भएको न्यायाधीशको पूर्व न्यायाधीश हैसियत भएको व्यक्तिले पनि साइन गर्नु गयो भने त्यसले अझै केही महत्त्व बढाउने कुरा मात्रै हो।
भएको भनेपछि अब तपाईँ पनि कहीँ कतै हस्ताक्षर अभियानमा ऐक्यबद्धता जनाउने
होइन, मैले यसो गरेँ, मैले हस्ताक्षरको मैले चाहिँ पहिला रविजीको बारेमा बोल्दाखेरि वकालत गर्न आऊ भनेर पनि बोलाएको थियो, म गइनँ।
ए
म किन गइनँ भने मैले सही र गलतको बोल्नुपर्ने हुनाले भोलि रवि लामिछानेजीलाई कुनै कानुनी रूपबाट गलत छ भने त गलत भनेर पनि बोल्न सक्नु पर्ने नि, त्यसैले त निष्पक्ष रूपबाट बोल्यो भन्ने हुन्छ नि, त्यो बोल्नु पर्ने। मैले निष्पक्षता कायम गर्नुको लागि मैले वकालत पनि गइनँ। अहिले मैले हस्ताक्षरमा मैले चाहिँ चाहिँ बोलाउनु मलाई गरिदिउँ भनेको थियो, ठिकै छ अरूले गर्नु, म अलिक निष्पक्षता नै राखेको हुनाले मलाई हस्ताक्षर नगराउँ। भोलि हस्ताक्षर गरेपछि मैले अन्याय परेको छ, यसलाई गरेको छ भनेर मैले आफ्नो आबद्धता देखाएँ, भोलि मेरो म त्यसबाट बाइसनेसमा हुनु नपर्यो, मेरो निष्पक्षतामा पर्ला भने मैले साइन गरेको छैन। कुनै दिन त्यस्तो अवस्था आयो, अब परिस्थिति बन्यो भने भोलि समय छ, पऱ्यो भने त म साइन पनि गराउँछु, आउनु पनि सक्छु म, परिस्थिति हेरौँ मात्रै भनेर
गर्ने सम्म अझै करिब करिब 2 महिनाको समय गर्ने, हस्ताक्षर गर्ने, त्यो त्यसपछिका उत्पन्न हुने प्रश्नहरूको सामना गर्न तयार हुने।
प्रश्न हुन्छ। मेरो उद्देश्य पनि न्याय सबैलाई हुनुपर्छ, अन्याय हुनु हुँदैन। र त्यो न्याय र अन्याय गर्ने कुरामा अदालतले गर्ने बाहेक प्रशासनिक या चाहिँ सरकारको निकायबाट हुने गतिविधिबाट हुने अन्यायको चाहिँ प्रतिरोध पाउनुपर्छ। तर अदालतले गरेको कुरा त सब जुडिस छ, त्यो दोष र निर्दोष अदालत गर्ने त्यो मुद्दाको बारेमा हामी बोल्न मिल्दैन।
अब यो मैले त्यही कुरा उठाइहालेँ, उहाँका पक्षमा हस्ताक्षर अभियान चलिरहेछ। भोलिका दिनमा अन्य नेता आफ्ताब आलम, टोपबहादुर रायमाझी, माधव कुमार नेपालका पक्षमा पनि अभियान, हस्ताक्षर अभियान चलेर सहानुभूति बटुल्यो भने तिनका पनि कार्यकर्ता अवश्य होलान्, हस्ताक्षर केही अंश मात्रामा आउला, 29 लाखै नआए पनि आउला नि त हस्ताक्षर।
त्यो अनि हस्ताक्षर गर्नलाई सबैलाई छुटै छ, कसैले पनि हस्ताक्षर गर्नु रोकेको छैन। तर हस्ताक्षरमा कति प्रचार हुन्छ त्यो त हैसियत हो नि, त्यो जाने मान्छेले पनि सोध्नु पऱ्यो।
सक्नेले गरे भयो
ओ भोलि गएर भोलि हस्ताक्षरमा राम्रो हुन सकेन भने झन् अनपपुलर पनि त हुन्छ नि, रिस्क पनि छ अरे एउटा।
भनेपछि आफ्ताब आलमले पनि सक्यो भने
हस्ताक्षर बोकेर त जम्मैको हुन्छ भने जरुरी छैन। भोलि माधव नेपालजीले हस्ताक्षर जानु छैन अधिकार छ, जसरी रविले भयो त्योभन्दा बढी पनि पाउनु होला, तर कमै पाएर झन् हस्ताक्षर राम्रो हुन सकेन भने त त्यसले प्रतिभा हो मुद्दालाई असर पर्दैन, तर राजनीतिक प्रति चाहिँ उहाँलाई चाहिँ घाटा चाहिँ पर्न सक्छ। हो ब्रान्डिङ र नोक्सान।
ब्रान्डिङको हिसाबमा
अहिले ब्रान्डिङको हिसाबले चाहिँ रवि लामिछानेलाई फाइदा नै पुर्याएको जस्तो लाग्छ,
ब्रान्डिङ गर्न खोजेको जस्तो पनि देखिन्छ।
देखिन्छ।
अब अन्तिममा मैले एउटा यो अब जनचासोको प्रश्न, राष्ट्रिय स्वतन्त्र पार्टी 21 सिटले प्रतिनिधि सभामा सांसद थिए एउटा रवि लामिछानेको संसद पद निलम्बन भएपछि, तर उहाँका कार्यकर्ता ठुलो सांसद पङ्क्ति नै अहिले रवि लामिछाने विरुद्धको प्रतिशोध हो भनेर लागिरहनु भएको छ। कहीँ कतै जनताका मुद्दा उठाउन उहाँहरू चुकेको हो कि जनताको मुद्दा उठाउन छाडेर यही पनि हस्ताक्षर अभियान पनि सहकारी पीडितको रकम फिर्ता गर्नलाई हस्ताक्षर चलाइयो नभनेर रवि लामिछानेलाई राज्यले साधेको प्रतिशोधको लागि हस्ताक्षर अभियान चलाइरहेको भनेर त कहीँ कतै यसले थोरै मात्रामा जनअपेक्षा अनुसार नगएको हो कि राष्ट्रिय स्वतन्त्र पार्टी भन्ने एउटा प्रश्न उब्जाएको छ कि?
त्यो पनि छ, त्यो पाटो पनि छ, त्यसका आफ्ना सोच राख्ने मान्छेहरू पनि छन्। अर्को होइन भन्ने पनि छ। यो त अब यो एउटा गिलासमा आधी पानी राख्ने कसैले एउटा आधी भरि भन्छ, एउटा आधी खाली भन्छ, त्यो चाहिँ विश्लेषण त्यो नितान्त म त्यति त्यो पक्षले पनि बोलेको भन्न सकिँदैन।
तर हुन पनि एउटा
तर अहिलेको अवस्थामा रवि लामिछानेको अदालतमा परेको मुद्दालाई प्रभाव पार्नेले त जानै मिल्दैन, पार्ने हिसाबले होइन कि भन्दा नि अब एउटा गिमिक राजनीतिक रूपबाट आफ्नो पहुँच अगाडि बढाउनु, जनताको सहानुभूति बटुल्न र त्यो सहानुभूतिलाई भोलि चाहिँ कन्भर्ट गरेर भोटमा परिणत गर्ने जुन राजनीतिक स्ट्राटेजी छ त्यो त अन्यथा भन्नु
त्यो कुनै पनि हिसाबमा प्रभाव पार्न खोजेको होइन भन्ने तपाईँको अन्तिम निष्कर्ष। भनेपछि कुनै पनि हिसाबमा राजनीतिक जुन हिसाबले अब अपहेलना गर्ने भन्ने शब्द प्रयोग गरिरहेको छ, त्यो शब्दप्रति तपाईँको
मलाई अपहेलना अब हुनसक्छ भोलि अझै त्यो गरेर अदालतलाई छुने गरेर बोल्छन् के गर्छ मलाई थाहा छैन। तर अहिलेसम्मको खालि सिग्नेचर मात्रै गरेको कारणले चाहिँ अदालतको अपहेलना होला जस्तो मलाई लाग्दैन। तर त्यसको बादमा भोलि बोल्ने या अरू कार्य लेखेर सिधै अदालतको काम कार्यमा असर पार्ने काम गर्यो भने त भोलि पनि अपहेलना जान सकिन्छ। अहिलेसम्म चाहिँ गएको देखिने अवस्था चाहिँ छैन, देखिने अवस्था मलाई लाग्दैन मेरो त्यसो।
यो अहिलेको प्रक्रियाले त्यस्तो देखाउँदैन। हस्, समय र संवादको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद। मेरो।